अब त्यसपछि जब अब रामायणले प्रसङ्ग जान्छ है अनि जब भगवान त्यो डुङ्गामा बस्नुभयो, सीताजी पनि बस्नुभयो, लक्ष्मण पनि बस्नुभयो। अनि गङ्गा पार हुने भन्दा पहिला अनि सीताजीले बिन्ती चढाइन्, हे गङ्गे, आज म तिमीलाई केवल नमस्कार गरेर पारी जान्छु, फर्किँदाखेरि तिमीलाई मैले मेरो केवल लक्ष्मण र मेरा प्रभु रामका साथमा रहेर तिम्रो मैले अनन्य रूपबाट पूजा गर्नेछु भनेर अनि गङ्गा नदीलाई प्रार्थना गरेर डुङ्गामा चढी अनि रामचन्द्र लक्ष्मण सीता तिनजना भएर नारायण राम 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 पारी तर्नुभयो। त्यसरी पार तरेपछि अनि लौ भगवान, अब म बिदा हुन्छु भन्दाखेरि ल लक्ष्मण, यिनले हामीलाई न डुङ्गा तारिदिए, यिनलाई केही भाडा देऊ भन्दाखेरि लक्ष्मणले आफ्नो साथमा रहेको एउटा औँठी दिनुभयो। अनि दिन खोज्दा गुह राजाले के भने रे भने, भगवान, म चाहन्छु नदी तार्ने मालिक, हजुर संसारको सागर तार्ने मालिक। मैले सानो घरमा लाएर राख्न पाएँ भने भोलि म संसारको यो सागरमा आउँदाखेरि मलाई हुन्छ कि हजामले हजामसँग भाडा लिँदैन, ड्राइभरले ड्राइभरसित भाडा लिँदैन, अनि यो माझीले माझीसँग भाडा लिँदैन, मलाई यो भाडा चाहिँदैन, बरु हामी किराँत हामी किसात जाति जङ्गलमा कहाँ दुर्गम कहाँ सुगम छ हामीलाई सबै थाहा छ, हजुरलाई बस्ने ठाउँको प्रबन्ध गरेर आउन पाएँ।
ग्यास बन्द गर्छ गर्दैन। ग्यास बन्द।
हुन्छ नि त गुह राजा, त्यसो भन्छौ भने हाम्रो प्रबन्ध गरेर आउन तिमी राजी भगवानले प्रभुको बास गएर अनि ऋषिजीका आश्रममा गएर बास बस्नुभयो। भगवान भरद्वाज ऋषि पनि बडो प्रसन्न भएर, प्रभु आज हजुरका पिताले आज्ञा दिँदा हामीले आफ्नै आश्रममा वनको आएर घरमा आएका हो, आज हामीले मेरै आश्रममा हाम्रो भाग्य हो भनेर भरद्वाज ऋषिले भगवानको आराधना पूजा गर्नुभयो। सबै ऋषिले अनि सम्मान गरिसकेपछि एक रात भगवान राम पनि भरद्वाज नाम गरेका ऋषिका आश्रममा नारायण राम राम बासै बस्नुभयो।
नानीले
उज्यालो भयो, अब म त यहाँ बसिरहनु कुरा हुँदैन, अब म त जङ्गलमा बास बस्नुपर्छ भन्दा अनि भरद्वाज ऋषिले नाना प्रकारका ऋषिहरूले भेट गर्नु
यता अलिकति हेरौँ हामी पनि। यसो नानी। यहाँ के हो यस्तो
हामीलाई नि हेर्नै परेन। अहिले भर्खर आइपुगेका काली हामी।
हो र?
गाउँमा त्यता भन्दा भन्दै अनि फेरि यता जाउँ भनेर आएका।
को को?
सन्ची र म।
ए बडा।
सन्चीमा देखाउनु ल्याएको। आएकै रहेनछन्, यतिखेर थानकोट भर्खर आएका अरे, त्यत्तिकै लगाइदिएँ मलाई।
के भनेर त्यस्तो गरिदिएको त यिनीहरू काम नपाएर
अति सुन्दर बस्ने ठाउँ छ, त्यहीँ गएर बास होस्।
बिचरा।
नानीले के
नानीले भात भुटिदिनु भने भात भुटिदिनु कति खाने?